शनिश्चराय नमः। आज म शनि जयन्तीको विशेष चर्चाका साथमा उपस्थित भएको छु। म ज्योतिष पण्डित उदय नारायण बासकोटा। 2081 साल जेठ महिनाको 24 गते बिहिबार 6 जुन 2024 का दिन पवित्र शनि जयन्तीको महोत्सव परेको छ। विशेष गरेर शनिदेव यो धरतीमा आउनुभएको दिन, यसैले यस दिनलाई शनि जयन्तीका रूपमा शास्त्रमा व्याख्या गरिएको छ। अरू दिनभन्दा विशेष दिन मानिन्छ। सूर्यनारायण वृष राशिमा हुनुहुन्छ जेठ महिना, त्यसैगरी चन्द्रदेव पनि वृष राशिका बीचमा विराजमान भएको पवित्र तिथिमा शनि जयन्तीको उत्सव मनाइन्छ। किनकि एउटै राशिमा सूर्य र एउटै राशिमा चन्द्रमा भएको पवित्र योगमा शनि जयन्तीको पावन समय मानिन्छ। र विशेष गरेर ज्येष्ठ महिनाको कृष्ण पक्ष अमावस्या तिथि, औँसी तिथि नै शनिदेवको जन्म जयन्ती तिथि हो। त यो दिन विशेष गरेर अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ शास्त्रको रूपमा, किनकि शनि ग्रहको अवस्थामा पनि शनिलाई न्यायको ग्रह मानिन्छ। कसैको जीवनमा न्यायको कमी, त्यसै गरी कसैको जीवनमा उन्नति प्रगतिको कमी छ भनेदेखि शनि जयन्तीको दिन अर्थात् 2081 सालको जेठ महिना 24 गते बिहिबारको दिन शनिदेवको विशेष आराधना गर्नका कारणले जीवनमा न्यायको कमी रहँदैन, जीवनमा उन्नति र प्रगतिका बाटाहरू हर हमेसा रहन्छन्। आउनुहोस् यी शनिदेवको उत्पत्तिको कथा प्रसङ्ग र अनि हामी त्यो दिन गर्नुपर्ने किसिमका विधानका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। जस अन्तर्गत जेठ महिनाको कृष्ण पक्ष अमावस्या तिथि भगवान श्री सूर्यनारायण र छाया देवीबाट शनिश्चरको उत्पत्ति भएको छ। सूर्यनारायणकी पत्नी संज्ञा नाम गरेकी देवीले सूर्यनारायणको तेजलाई सहन गर्न नसकेर आफ्नी बहिनी छाया नाम गरेकी देवीका लागि सूर्यका समीप छोडिदिएर जब तपस्याका लागि संज्ञा नाम गरेकी देवी जानुहुन्छ, त्यस्तो अवस्थामा छाया नाम गरेकी देवीबाट सूर्यनारायणको अंशबाट शनिश्चरको जन्म हुन्छ र पछि सूर्यनारायणलाई यो कुरो थाहा हुन्छ। सूर्यनारायणले छाया नाम गरेकी देवीलाई त्यागिदिनुहुन्छ। त्यतिन्जेलसम्म शनिश्चरको जन्म भइसकेको हुन्छ। त आफ्ना श्रीमानबाट त्यागिएकी छाया नाम गरेकी देवी अत्यन्त पीडित बनेर दुखी बनेर हो भगवान परमात्मा प्रभु भोलेनाथको उपासनामा अगाडि बढ्नुहुन्छ। जुन क्रममा परमात्मा प्रभु भोलेनाथले दर्शन दिँदै छाया नाम गरेकी देवीका लागि शनिश्चर अत्यन्त महत्त्वपूर्ण र शनिलाई अर्थात् उनको सन्ततिलाई आयु, आरोग्य, सुख, समृद्धि, सुस्वास्थ्य, त्यसै गरी सबै कुरो प्राप्ति हुने बलवान त्रिलोक विजयी सन्तान प्राप्ति हुने किसिमको वरदान भगवान भोलेनाथले छाया नाम गरेकी देवीका लागि टक्र्याउनुहुन्छ। त शनिश्चर पनि जेठ महिनाको कृष्ण पक्ष अमावस्या तिथिका बीचमा जन्म लिएका शनिश्चर अत्यन्त तेजिलो, त्यसै गरी गएर अत्यन्त महत्त्वपूर्ण बन्दै बलवान बन्दै अगाडि बढ्दै जाँदाखेरि पछिको कुरो हो, एक दिन परमात्मा प्रभु भोलेनाथको उपासनाका लागि शनिश्चर पनि परमात्मा शिवको कृपा नै सबैभन्दा ठुलो रहेछ भन्ने किसिमको भावनालाई स्वीकार गरेर जब भोलेनाथको उपासनाका लागि शनिदेव जानुहुन्छ त शनिदेव गइसकेपछि धेरै वर्षको उपासना, धेरै वर्षको तपस्याको प्रभावले शनिदेवका लागि भोलेनाथको वरदान मिल्दछ र सौर्यमण्डलमा अर्थात् ग्रहमण्डलका बीचमा उहाँका लागि स्थान मिल्दछ। विशेष गरेर शनिश्चरका लागि सौर्यमण्डलका बीचमा स्थान मिल्दछ र शनि पनि ग्रहका रूपमा महत्त्वपूर्ण रूपमा रहनुहुन्छ त्यो दिनदेखि। विशेष गरेर अब यो शनिदेवको लागि उत्पत्तिको कथा प्रसङ्ग त हामीले श्रवण गर्यौँ। अब हामीले 24 गते बिहिबार अर्थात् 6 जुनका दिन के कर्म गर्नुपर्छ, कसरी शनिदेवलाई प्रसन्न बनाउन सकिन्छ भन्ने प्रसङ्गमा शनिदेवलाई प्रसन्न बनाउनका लागि हामीले सबैभन्दा महत्त्वपूर्ण कुरो जान्नुपर्ने कुरो के रहन्छ भने जन्मतिथि जीवनमा सबैभन्दा महत्त्वपूर्ण तिथि मानिन्छ। सबै पर्वमा महत्त्वपूर्ण पर्व मानिन्छ शनिदेवको जेठ महिनाको कृष्ण पक्ष अमावस्या तिथि। हामी पनि जुन दिन जन्म लिन्छौँ त्यो पर्व भनेको महत्त्वपूर्ण पर्व मानिन्छ। त्यसै कारणले त हामी बारम्बार जन्मोत्सवका कर्महरू, अष्टचिरञ्जीवीको उपासनाहरू र मान्यजनहरूको आशीर्वादहरू ग्रहण गरिराखेका हुन्छौँ। त्यसै गरी शनिदेवको पनि जन्मदिन उहाँका लागि अत्यन्त प्रिय छ। यसैले जीवनमा कसैको शनि ग्रहको प्रभाव अत्यन्त प्रबल छ, अर्थात् शनिले कैयौँ प्रकारका कष्टहरू, कामहरू रोकिएका अवस्थाहरू, अर्थात् जीवनमा हर हमेसा न्यायोचित कर्ममा अगाडि बढ्न नसकेका व्यक्तित्वहरूका लागि यो दिन अत्यन्त महत्त्वपूर्ण छ। र विशेष गरेर अब सबेरै स्नान आदि कर्म सम्पन्न गरेर आफ्ना नित्य कर्महरू सम्पन्न गर्दै शनिदेवका लागि उपासनाका लागि पिपलका सानिध्यका बीचमा जाने, अर्थात् शनिदेवको मन्दिरमा जाने, शनिलाई प्रसन्न हुने किसिमका चिजहरू अर्पण गर्ने, शनिलाई विशेष गरेर प्रसन्न हुने किसिमका चिजहरू कालो तिल भयो, अनि त्यसै गरी वस्त्र भए शनिका लागि, सरसौँको तेल भयो, फलाम भए, यी चिजहरू शनिदेवका लागि अत्यन्त प्रिय वस्तु मानिन्छ। त शनिदेवलाई प्रसन्नताका चिजहरू त्यो दिन अर्पण गर्ने र विशेष गरेर शनिदेवको लागि आराधना गर्ने। अनि सकिन्छ पिपलका वृक्षमा अर्थात् शनिदेवको दिव्य विग्रहमा पूजा अर्चना आदि कर्म सम्पन्न गर्दै शनिदेवको स्मरणमा, भगवान भोलेनाथको स्मरणमा परमात्मा प्रभुको पूजा अर्चना आदि कर्म गर्ने। त्यसभन्दा पछाडि विशेष गरेर 7 पटक प्रदक्षिणा लगाउने, सकिन्छ 108 पटक प्रदक्षिणा गर्दा पनि हुन्छ पिपलको वृक्षमा। त्यसै गरी गएर अघि पछि पनि हामी सामान्यतया शनिबार पिपलका लागि जल चढाइराखेका हुन्छौँ, पिपलको पूजाआजा गरिराखेका हुन्छौँ। त्योभन्दा 8 गुणा ज्यादा फल जेठ महिनाको कृष्ण पक्ष औँसी तिथिमा शनिदेवको उपासनाले पाइन्छ, अर्थात् पिपलमा दर्शन गर्नाले पाइन्छ, शनिको मन्त्र जप्नाले पाइन्छ। र शनिलाई प्रसन्नताका चिजहरू चन्दन, फुल इत्यादि लिलो फुलद्वारा अर्पण गरिसकेपछि ओम सम शनैश्चराय नमः मन्त्र अर्थात् वैदिक मन्त्रहरूद्वारा, शनिका सूक्त पाठहरूद्वारा, जप पाठहरूद्वारा शनिदेवका लागि प्रसन्न बनाउन सकिन्छ। र विशेष गरेर शनिदेवको उपासना पश्चिम दिशातर्फ फर्केर गर्दा ज्यादातर उपयुक्त र महत्त्वपूर्ण रहन्छ। त्यसै गरी बेलुकीको समय दीपदानको कारणले पनि, दीप प्रज्वलनका कारणले, पिपलका वृक्षका फेदमा दीप प्रज्वलन गर्नका कारणले पनि भगवान शनिदेव अत्यन्त परम प्रसन्न हुनुहुन्छ। त्यसै गरी शनिदेवका लागि प्रसन्नताका लागि अरू आवश्यकताका चिजहरू अर्थात् पिपलमा अनेकौँ काँचो धागोहरू बेर्ने किसिमको कर्मले पनि शनिदेव परम प्रसन्न हुनुहुन्छ। त्यसै गरी गएर विशेष गरेर वृष राशिमा सूर्य र चन्द्रमा बसेको समयमा नै शनिको अवतार हुने हो। शनि जीव जगतका बीचमा आउनुभएको दिन हो र यसै दिनलाई नै शनि जयन्तीका रूपमा मानिन्छ। विशेष गरेर याद गर्नुहोला, यो वर्ष शनि देव वर्ष सालभरि 81 सालभरि मन्त्रीका रूपमा विराजमान हुनुभएको छ। पञ्चाङ्ग अनुसार हामी जानकारी लिन्छौँ र त्यसै गरी यतिखेर भौम राजाका रूपमा विराजमान हुनुहुन्छ। राजा भौम र मन्त्री शनि भएका कारणले पनि शनिको उपासना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अर्को कुरो, यो साल विशेष गरेर मकर राशिका लागि अन्त्य साढे साती ग्रह दशा चलिराखेको छ र कुम्भ राशिका लागि मध्य साढे सातीको ग्रह दशा चलिराखेको छ। मीन राशिका लागि आद्य साढे सातीको ग्रह दशा चलिराखेको छ, जसको आद्य, मध्य र अन्त्य साढे साती चलिराखेको छ। उहाँहरूले विशेषतया बिहिबारको दिन अर्थात् 24 गते, जेठ महिनाको 24 गते शनिदेवको उपासना अवश्यमै पनि गर्नुहोला। शनिको दुष्प्रभावबाट बच्नका लागि यो दिन अति महत्त्वपूर्ण छ। र त्यसै गरी गएर कर्कट राशि र वृश्चिक राशिलाई अढैया साढे साती चलिराखेको छ। यसै कारण उहाँहरूले पनि सतर्कतापूर्वक भगवान शनिदेवको उपासना, शनिदेवका लागि प्रसन्नताका चिजहरू शनिको मन्दिरमा अर्थात् महाकाल भोलेनाथको मन्दिरमा, त्यसै गरी पिपलको वृक्षमा, जुनसुकै स्थानमा गएर पनि शनिदेवको उपासना गर्न सकिन्छ। यदि जीवनमा शनि प्रसन्नताका लागि हामीले यति मात्रै केही न केही थोरै मात्रै गर्न सक्यौँ भने पनि कल्याण हुन्छ। अरू केही नभए जल अर्पण गऱ्यौँ पिपलका वृक्षमा, त्यो पनि शनिदेव प्रसन्न हुनुहुन्छ। जल अर्पण गर्दाखेरि कालो तिल मिलाएर थोरै सक्खर मिलाएर अर्पण गर्दाखेरि शनिदेव ज्यादातर प्रसन्न रहनुहुन्छ। त्यसै गरी धूप दीप नैवेद्य शनिका लागि प्रसन्नताका चिजहरू अर्पण गरेर पनि शनि भगवानको उपासना गर्न सकिन्छ। र त्यसै गरी शिवजीको आराधनाले पनि शनिदेव साह्रै प्रसन्न हुनुहुन्छ र त्यसबाट पनि शनिको प्रभाव दुष्प्रभाव जीवनमा कम रहन्छ। त्यसै गरी शनिश्चरका मन्दिरै रहेको अवस्थामा भने उहाँको पनि उपासना गर्न सकिन्छ। हर प्रकारबाट शनिदेवको जन्म जयन्तीका दिनमा हामीले केही न केही शनिको उपासना, शनिका जप, शनिका मन्त्रहरू अनि शनिश्चरका लागि प्रसन्नताका वस्तुहरू अर्पण गर्न सक्यौँ भनेदेखि शनिश्चरको दुष्प्रभाव जीवनमा कम रहन्छ र हाम्रो जीवन सफल हुन्छ। र विशेष गरेर जन्म साइतमा मेष राशिमा शनि रहनु भएको छ भने शनि नीच मानिन्छ, उहाँहरूका लागि पनि यो जेठ महिनाको 24 गते बिहिबार अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। जसको शनिश्चर जन्म लग्नमा महत्त्वपूर्ण हुनुहुन्छ भने पनि उहाँको झनै महत्त्वपूर्ण हुनुहुन्छ, जसको कमजोर छ भनेदेखि पनि उहाँका लागि महत्त्वपूर्ण बन्दछ। यसै कारणले शनिदेवको दुष्प्रभावबाट बच्नका लागि जेठ महिनाको कृष्ण पक्ष अमावस्या तिथि अवश्यमै पनि शनि भगवानको उपासना, शनिको व्रत र त्यसै गरी शनिका लागि जप पाठ गर्न नभुल्नुहोला। सबैको कल्याण हुनेछ, सबैको जय जय हुनेछ। ओम सम शनिश्चराय नमः।